राज्य त नभन्नुहोस्, तीन टाउके शैली हो यो। के छ यिनीहरूको अब अन्त हो यो। अब तपाईँहरू युवाले कसरी सहनुहुन्छ? कालोलाई कालो भन्नलाई पनि सहमति चाहिन्छ। यो 8 वर्षको काण्ड रहेछ, यो आजको काण्ड होइन रहेछ।
हो।
जुन सरकारमा भ्रष्टाचार हुन्छ त्यसको प्राइम मिनिस्टरले जिम्मा लिनुपर्छ कि पर्दैन? क्रिमिनल्सहरूको, अपराधीहरूको ट्रान्जिट पोइन्ट भयो भन्ने कुरा चाहिँ अब प्रमाणित भइसक्यो।
हजुर।
यिनीहरूको दुश्मन यो क्यामेरा हो,
सरकारहरूलाई निशाना बनाउन थालिसक्यो नि राज्यले त, हेर्नुहोस्।
तपाईँहरू नै हो नि दुश्मन। प्रचण्डजी चाहिँ यो तिनवटा टाउको मध्येमा जोकर हो, त्यो जोकरले जे बोले पनि हाँसिदिनुपर्छ। यो शेरबहादुरजीलाई नै अप्ठ्यारो पर्छ। अब योभन्दा कति प्रमाण चाहियो तपाईँहरूलाई?
भन्ने हिमानी शाहको जुन अभिव्यक्ति छ, तपाईँले कसरी हेर्नु भएको छ?
यहाँको राजनीतिले महसुस गर्छ, भू राजनीतिले महसुस गर्छ, त्यो दिन हृदयलाई गद्दीमा बसाल्दैन। तपाईँहरूले आफ्नो छवि त्यहाँ देख्नुहुन्छ क्या? त्यो दुवै पाटोबाट हुन सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ।
समसामयिक विषयवस्तुमा संवाद बहस गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, पछिल्लो समयमा सरकारको रवैया र आफ्ना मन नपरेका मान्छेहरूलाई धमाधम पक्राउ गर्ने, पक्राउ पर्नेमा तिन कुनै घटनामै अब भिडियो खिचेको भरमा पत्रकार पक्राउ परेका छन्। पछिल्लो समयमा लामो समय नेपालको स्ट्रिम मिडियामा काम गर्नुभएका दिलभूषण पाठकलाई सरकारले पक्राउ पुर्जी जारी गर्यो र विषय छ कि हिल्टन होटलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोराको लगानी भएको विषयमा समाचार रिपोर्टिङ गरेको लगायत अन्य विषयमा समाचार रिपोर्टिङ गरेको भन्दै सरकारले जारी गरेको पक्राउ पुर्जीलाई यहाँले कसरी हेर्नु भएको छ?
यो मेरो विचारमा गर्न नहुने काम हो अघि, तर यति नगरिकन यिनीहरूको पोल खुल्दा पनि खुल्दैन। एक दुईजना थुनिनु पनि पर्छ।
हजुर।
जस्तो हाम्रो के नाम भन्नुभयो त्यो भाइको, पाठक होइन, दिलभूषण भाइ गए, कमसेकम मान्छेको मनमा त आयो कि यो भ्रष्टाचारी हो, यसले यस्तो गरेको छ भन्ने कुरा।
दिलभूषण पाठक।
अब खोज तलास हुन्छ, एउटा न एउटाले सत्य बाहिर ल्याइदिन्छ।
हो।
अब जहाँसम्म दिलभूषण भाइको छ, उहाँलाई केही नहोस्, छिटो छुटुन्, यो कुनै अपराधै होइन। दुनियाँले चोर भनिराखेको छन्, आम सडकमा हिँड्दाखेरि चोर भनिराखेका छन् भनेदेखि यो भन्नु कुनै ठुलो कुरा होइन। अगर के नाम अरे हाम्रो शेरबहादुरजीको छोराको नाम
शेरबहादुर देउवाको छोराको नाम जयवीर देउवा।
जयवीर, त्यो भाइले चाहिँ उसलाई च्यालेन्ज गरे भइहाल्थ्यो नि, प्रुफ ल्याइदेऊ भनेर भने भइहाल्थ्यो नि। जस्तो यिनीहरूले व्यवहार गर्छन् त्यसै माथि नै झन् यिनीहरूमाथि शङ्का आउँछ नि त। च्यालेन्ज गरेर प्रुफ ल्याउनु, प्रुफ देखियो भनेदेखि म आफ्नो गल्ती स्वीकार्छु भनेर जयवीरले भनेको भए अहिले शेरबहादुरजीलाई त्यो प्लस पोइन्ट हुन्थ्यो।
हो।
जयवीरले त्यो गर्नु थुनाउनपट्टि लाग्नु, अब प्राइम मिनिस्टरको भन्दा पनि गृहमन्त्री उनीका पार्टीका छन् होइन, अब जसले पनि शङ्का गर्ने भयो, यो शेरबहादुरजीलाई नै अप्ठ्यारो पर्छ मेरो विचारमा।
हजुर। होइन, अब नेपालको आम सञ्चार पत्रकारितामाथि कहिलेकाहीँ सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयकका कुराहरू आउँछन्, कहिले पत्रकारहरूलाई पक्राउ गर्ने कुराहरू आउँछन्। प्रेस स्वतन्त्रतामाथि नै सरकारले प्रहार गर्न खोजेको हो कि भन्ने खालको प्रश्न पनि उठिरहेको छ। पत्रकारहरूलाई पक्राउ गर्ने, आफू विरुद्धमा रिपोर्टिङ समाचार भएको जस्तो ठान्यो भने सरकारले जुन पक्राउ गर्ने शैली अपनाएको छ, यो राज्यको चाहिँ कुन किसिमको चाहिँ शैली हो?
राज्य त नभन्नुहोस्, तीन टाउके शैली हो यो। तिनवटा टाउका मिलेपछि जे पनि गर्छन् है, यिनीहरूले आफ्नो नाङ्गो नाच देखाएको हो। न यिनीहरू संविधान मान्छन्, यो संविधान पनि यिनीहरूकै लागि हो, कानुन पनि यिनीहरूकै लागि हो। त्यसकारण पनि जनताले पनि यिनीहरूकै विरोध गर्छ, अरू कसको विरोध गर्ने र? यो तिन टाउके सरकार हो, तिन टाउके व्यवस्था हो। एउटा टाउको काटिदिनुहोस्, दुईवटा आफै मर्छ
भनेपछि तिनजना पात्रहरूको मन लाग्दीमा अहिले देश सञ्चालन भइराखेको छ त्यसो भए।
हो त नि। तिनैजनाको सहमतिमा यो भइरहेको छ। अब आज हाउसको जुन अवरोध छ हेर्नुहोस् न, तिनजना मिले अब खुल्छ भन्छन्, तिनजना फुटे फेरि मिल्दैन भन्छन्।
हो।
यो तिन टाउकेकै चिज हो त। अब योभन्दा कति प्रमाण चाहियो तपाईँहरूलाई? तपाईँहरूले ठाउँ ठाउँ गएर इन्टरभ्यू त लिइराख्नु भएकै छ नि।
हो।
कसले यिनीहरूलाई राम्रो राम्रो भन्ने कसैको पनि मुखबाट तपाईँले सुन्नु भएको छ? दुनियाँले नराम्रो भनेकोमा यिनीहरूले आफ्नो नग्न रूप देखाउनुभन्दा अर्को के छ? यिनीहरूको अब अन्त हो यो।
हजुर।
अब पूर्व युवरागी हिमानी शाह कर्णालीको यात्रापछि हिजो काठमाडौँ आउनुभयो र उहाँले सामाजिक रूपमा चाहिँ अथवा मिडियाहरू मार्फत आफ्नो प्रतिक्रिया पनि दिनुभएको छ। आफूलाई त्यहाँ घुम्दाखेरि खुसी लागेको, नेपालमा धेरै सम्भावनाहरू भएको, कर्णालीमा पनि धेरै सम्भावनाहरू भएको, धेरै कुराहरू गर्न सकिने भन्ने हिमानी शाहको जुन अभिव्यक्ति छ, यसलाई बरु राजाहरूले अथवा राजपरिवारले चाहिँ नेपालको कुराहरूलाई नजिकबाट निहालेका माया, सद्भाव, उनीहरूको संस्कार हेर्दाखेरिमा पूजापाठ, एउटा धार्मिकता, हरेक कुराहरू देखियो। वास्तवमै राज संस्थाको झल्को भनेको यी कुराहरूले मान्छेहरू प्रभावित भएका हुन् भन्ने कुरा आउँछ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, मैले त बारम्बार भन्ने गरेको छु, राज संस्थाले नेपाललाई 250 वर्षसम्म एकीकृत गरेर राख्नु नै यहाँको सभ्यता, आस्था र संस्कृतिको आधार हो। त्यसमा कुठाराघात गर्दाखेरि राज संस्था गयो। त्यसमा उनीहरूले आफ्नो परम्परा नमानेको हुनाले राजा ज्ञानेन्द्रकै कारणले गद्दी गएको हो है। राजावादीको लागि मात्रै राजा ज्ञानेन्द्रले अगाडि बढ्ने होइन, देशको लागि बढ्ने हो। र जबसम्म सभ्यता, आस्था र संस्कृतिको माध्यमबाट देशलाई एक सूत्रमा फेरि बाँध्नको लागि युवालाई उहाँहरूले आह्वान गर्नु न, तबसम्म उहाँको पनि औचित्य छैन, पर्सनली रूपमा औचित्य छैन।
हजुर।
जुन दिन देशले त्यो औचित्य महसुस गर्छ, यहाँको राजनीतिले महसुस गर्छ, भू राजनीतिले महसुस गर्छ, त्यो दिन हृदयेन्द्रलाई गद्दीमा बसालिदिन्छ।
हजुर। भनेपछि राज परिवारले अथवा राजावादीहरूले पनि युवाहरूलाई आह्वान गर्नु पर्यो। त्यसो भए राज संस्थाको आन्दोलन चर्काउने हो र वास्तवमै नेपालमा राज संस्था ल्याउने हो भने चाहिँ।
चर्काउने नभन्नुहोस् न, त्यसले देशलाई एक सूत्रमा बाँध्ने पो त। चर्काउने भनेपछि त माओवादी भइगयो नि, चर्काउने भनेपछि त ओली भइगयो नि। एक सूत्रमा बाँधेर देशलाई एक गोठमा राखेर अगाडि बढाउनको लागि मात्रै राज संस्थाको जरुरत छ। त्यो चिज राजाले जबसम्म ज्ञानेन्द्रले महसुस गर्दैनन् तबसम्म राज संस्थाको कुनै औचित्य छैन। राज संस्था जुन बेलामा देशले माग्छ, अहिले देशले मागेको त छैन नि, देशले मागेको एकता हो।
हो।
अघि देशमा जुन फुट आएको छ, जुन कुशासन छ, जुन भ्रष्टाचार छ, त्यो किन भएको छ भने 3 करोड नेपालीलाई मध्ये 1 करोडलाई बाहिर खेलेको छ, हातखुट्टा चल्नेलाई। यहाँ बुढा पाका छन्, तिनीहरूलाई फुटाएर यिनीहरूले राज गरेका छन्, हो कि होइन? त्यस कारणले मात्रै यिनीहरू टिकेको हो नि। यो फुटाउन नसके त टिक्दै टिक्दैन नि। अब त्यो मिलाउने सूत्र मैले भनिहालेँ, हाम्रो सभ्यता, आस्था र संस्कृति हो। तपाईँकै इन्टरभ्यूमा मैले तपाईँले भनेकै छु, जुन चिज राणाले फ्याल्न सकेन यिनीहरूले कसरी सक्यो त?
हो।
त्यो चिज महसुस जुन दिन देशले गर्छ त्यो दिन उसले राज संस्था ल्याउँछ।
हजुर।
त्यो राज संस्था ल्याउने बेलामा हृदयेन्द्रलाई लिएर आउँछ, ज्ञानेन्द्रलाई ल्याउँदैन।
हजुर। भनेपछि देशको राजा भनेको युवा र हृदयेन्द्र नै हुनुपर्छ भन्ने कुरा यहाँको विचार हो।
तपाईँहरूले आफ्नो छवि त्यहाँ देख्नुहुन्छ क्या? यो देश तपाईँहरूको हो, मेरो होइन, यो राजा ज्ञानेन्द्रको पनि होइन। अघि न उमे के अरे के सुवेदी, नवराज सुवेदीको हो, न पशुपति शमशेरको हो।
नवराज सुवेदी।
यो हामी त हिँड्ने बेला भइसक्यो, सबै मभन्दा जेठो हुनुहुन्छ पशुपतिजी मभन्दा जेठो हुनुहुन्छ, के अरे नवराजजी मभन्दा जेठो हुनुहुन्छ, हो कि होइन?
हो। हो।
हाम्रो त यहाँ हामीले त आफ्नो जिन्दगी बिताइसक्यौँ यो देशमा। हामी त अब रिटायर भएर जाने बेलालाई हामी त्यो दिन पर्खिराखेका छौँ। यो देश तपाईँहरूलाई जिम्मा दिनुपर्ने, तपाईँहरू नआइकन तपाईँहरूकोले राज संस्थामा या राज संस्थालाई प्रतिनिधित्व गर्ने व्यक्तिमा आफ्नो अनुहार जुन दिन तपाईँ देख्नुहुन्छ त्यो दिन तपाईँहरूले राज संस्था ल्याउनुहुन्छ।
हजुर। भनेपछि ज्ञानेन्द्र शाह भन्दा पनि देशमा यदि राज संस्था आयो भने राजा र त्यसको आवश्यकता भनेको राजाका नाति हृदयेन्द्र नै हुन्।
तपाईँहरूसँग मिल्ने उनी हुन् नि। तपाईँहरूलाई आफ्नो सरहको नेता चाहिएको छ। तपाईँले गएर झुकेर दण्डवत गरेर एक महिना पर्खेर दर्शन पाउने नेता त तपाईँले पक्कै खोजेको छैन होला। तपाईँहरूलाई चाहिएको बेलामा भेट्न सक्ने, जनतासँग घुलमिल गर्न सक्ने, तपाईँहरूसँग घुलमिल गर्न सक्ने त्यस्तो नेता चाहिएको छ नि। म बुढो भए पनि तपाईँहरू म कहाँ किन आउनुहुन्छ, म तपाईँहरूको लागि सहज छु।
हजुर।
त्यो सहजता राजा ज्ञानेन्द्रमा छ, त्यो सहजता पशुपति शमशेरमा छ, त्यो सहजता सुवेदीजीमा छ। जब छैन, तपाईँसँग कुरा गर्दाखेरि त तपाईँकै शैलीमा मैले कुरा गर्नु पर्यो नि, होइन? तपाईँको शैलीमा मैले कुरा गरिनँ भने तपाईँलाई मसँग कुरा गर्ने इन्ट्रेस्टै आउँदैन नि। अनि तपाईँले चाहिँ मेरो कुराको वास्तै गर्नुहुन्न, अनि म त एक छेउ त लाग्नु पर्यो कि परेन।
हजुर।
यो त ह्युमन नेचर हो नि।
बहिनीज्यू, एउटा कुरा नि, यस्तो राजपरिवारको जुन किसिमको सक्रियता छ, हुन त यो सक्रियता उहाँहरूको आफ्नो निजीगत हो अथवा राजसंस्थाको आन्दोलन भइरहँदाखेरिमा यो जुन दौडधुप छ यसलाई पनि बडो आशंकाको रूपमा हेरिएको छ। हुन त मान्छेहरूले यो अब हृदयेन्द्र अमेरिकाबाट पढेर बिदामा आएका हुन्, उहाँहरू तर्सनु पर्ने कुनै कारण छैन गणतन्त्रवादीहरू। र हिमानी शाहको जुम्ला भ्रमण, छोरा बोकेर हिँडेको विषय, राजा ज्ञानेन्द्र शाहको झापा भ्रमण, झापाबाट काठमाडौँ एक्कासी आएको विषयलाई पनि समाचारका विषय मसला बनाइएको छ। त्यस्तो केही सक्रिय भएको देखिन्छ र राज संस्थाको लागि राजपरिवार चाहिँ?
त्यो दुवै पाटोबाट हुन सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। तर तपाईँलाई देशको माया छ भने, हृदयलाई माया भयो भने त्यसमा ईर्ष्या गर्नुपर्ने के काम छ? उत्तिकै नेपाली होइन, उनलाई के गर्न मन लाग्यो त्यो गर्न सक्ने उनीसँग क्षमता छ भने हाम्रो ओलीजीले सुनको ज्वेलरी चाहिँ राष्ट्रको पैसाले चलाउन हुने, हृदयेन्द्र र हिमानीले आफ्नो पैसाले एउटा प्रसुति गृह खोलिदिन नमिल्ने? त्यसो भए त उसले हाम्रो के अरे भाटभटेनीको साउले
मिनबहादुर गुरुङ।
किन जग्गा दान दिएको त? त्यो दान पनि लिनु भएन। त्यस्तै राज संस्थाले त्यहाँको जनतालाई एउटा अस्पताल दान दिए भने त्यो चाहिँ लिन नहुने भन्ने कुरा आउँछ त। आफूलाईसँग मिल्नेसँग मात्रै तपाईँ प्रमोट गर्नुहुन्छ भने तपाईँ त खालि एमालेको मात्रै प्राइम मिनिस्टर हुनुभयो भने तपाईँ त 3 करोडको प्राइम मिनिस्टर हुनुहुन्न नि। 3 करोडको हुन सिक्नु पर्यो। यो चिज मैले प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि मैले भनेको हो। तपाईँ माओवादीको मात्रै प्राइम मिनिस्टर हुनुभयो भने तपाईँ कहिले सफल हुँदैन। तपाईँलाई यो सिट सङ्ख्या छोड्नुहोस्, जुन दिन 3 करोडको हुनुहुन्छ त्यो दिन तपाईँलाई 89 सिट भएको कङ्ग्रेसले तपाईँलाई हटाउन सक्दैन। मैले त्यही भनिदिएको थिएँ नि।
हजुर। बहिनीज्यू, अब राजा ज्ञानेन्द्र शाहको भूमिकाको विषयमा यहाँले अस्ति पनि मसँग भन्नुभएको थियो, बारम्बार अहिले यो प्रश्न उठिरहेको छ। राजसंस्थाको आन्दोलन चर्काउने भनेर मात्रै हुँदैन, युवाहरूलाई सडकमा ल्याउन पनि राजपरिवारले अथवा राजा ज्ञानेन्द्र शाहले पनि भूमिका खेल्नुपर्छ, उहाँले पनि आफ्नो मार्गचित्र प्रष्ट प्रष्ट रूपमा भन्नुपर्छ भन्ने विषय पनि उठिराखेको छ। राजा ज्ञानेन्द्र शाहको भूमिका धेरै कमजोर बनेको हो राजसंस्थाको आन्दोलनको लागि, अथवा उहाँले के भन्नुपर्ने थियो?
होइन, आन्दोलन देशको लागि हुनुपर्ने कि राज संस्थाको लागि हुनुपर्ने कि एमालेको लागि हुनुपर्ने कि कङ्ग्रेसको लागि हुनुपर्ने? जनताको लागि चाहिँ केही पनि हुनु नपर्ने। हिजो हेर्नुहोस् त 28 गते हो कि, हिजो तपाईँको फैसला सुनाउने दिन थियो, गर्ने दिन थिएन नि।
हो।
कति दिनपछि सुनाउने हो। आज तपाईँहरूको हात हातमा औँलाको टुप्पामा टेक्नोलोजी छ। तपाईँले थिच्ने बित्तिकै दुनियाँभरिको खबर तपाईँको हातमा आउँछ, होइन?
हो।
त्यस्तो टेक्नोलोजी भएको देशमा, दुनियाँमा हाम्रो कस्तो व्यवस्था रहेछ भने बहस सिद्धिसक्यो, अब बहस गर्न बाँकी छैन। बहस गर्नलाई त्यो मुद्दालाई को बहस सिद्धिन 4.5 वर्ष लाग्यो। अब त्यो निर्णय लेख्न सक्ने क्षमता रहन्छ सर्वोच्चमा। ल भन्नुहोस् त, योभन्दा लाजमर्दो चिज अब तपाईँहरू युवाले कसरी सहनुहुन्छ?
हो।
तपाईँलाई त हिजै चाहिएको थियो नि त्यो। अब 18 दिनमा पछि, अब कति 18 गते गरेको छ, 19 दिनपछि भन्नुहोस् त, यो र सर्वोच्च र प्रतिनिधि सभामा केही फरक देख्नुभयो?
हो।
त्यसको मतलब त्यहाँ पनि केही चिज पाक्दैछ, त्यहाँ सहमति छैन, त्यहाँ कुनै यस्तो चिज गर्नु छ निर्णय।
के पाक्दैछ होला त्यस्तो खास?
त्यही त चिज हामीले पर्खिनु पर्यो नि त। त्यो अहिले प्रतिनिधि सभामा के पाक्दैछ? त्यहाँ सहमति खोज्दैछ।
हो।
अनि सहमति खोज्नको लागि पनि तपाईँलाई कालोलाई कालो भन्नलाई पनि सहमति चाहिन्छ। त्यो एम्परर न्यू क्लोथ भन्ने जुन कथा थियो, राजा नाङ्गै हिँडिराखेको थियो, कसैले भन्न सकेको थिएन। एउटा बच्चाले राजा नाङ्गै छ भनेपछि दुनियाँले भन्दो रहेछ नि। ठिक छ, 5वटा न्यायाधीश छन्, प्रधान न्यायाधीश समेत गरेर संवैधानिक इजलासमा 5 जना छन् होइन। एकजनाले मात्रै सत्य बोलेदेखि त्यो विरुद्धमा के अरे फैसला भए तापनि एकजनाले सत्य बोलिदियो भने 3 करोडले त्यसैलाई पत्याउँछ। यति पनि नबुझ्ने अब न्यायाधीशलाई के भन्नु होइन? उहाँहरू त अब श्रीमान भइहाल्नुभयो, हाम्रा नेतालाई के भन्नु?
हो।
ब्रह्मा विष्णु महेशको रूप लिएर बसेका छन्, हो कि होइन? उनीहरू ब्रह्मा विष्णु महेशभन्दा कम पावरफुल छन् त।
हजुर।
यहाँ स्वाहा भने स्वाहा हुन्छ। हामीलाई न्यायालय जस्तो सर्वोच्चको न्यायालयले तपाईँलाई निर्णय लेख्न सक्दो रहन्छ, त्यहाँ सहमति जुट्दो रहन्छ भनेदेखि कुन चाहिँ चिज पारदर्शी छ ल भन्नुहोस् त? कुन चाहिँ चिज 3 करोडको लागि छ? कुनै पनि यो 12 बुँदे व्यवस्थामा यी 3 टाउकेले कुनै पनि चिज 3 करोड नेपाली र यो भूभागको लागि गरेको रहन्छ भन्ने कुरा योभन्दा ठुलो प्रमाण के चाहियो?
हजुर।
यसमा बहसै गर्नु पर्दैन नि।
हजुर। बहिनीज्यू, यो संसदको जुन अवरोध छ, गृहमन्त्रीको विषय छ, यत्रो लामो समय भइसक्यो गृहमन्त्रीको विषयमा, अब मानव तस्करीको विषय, भिजिट भिसा प्रकरणमा दिनको पचासौँ लाख रकम असुलेको विषय आइरहँदाखेरिमा पनि सरकार बचाउन खोज्छ। काङ्ग्रेस र एमालेको गठबन्धनमा गृहमन्त्री त्यस्तो पावरफुल, उहाँलाई बचाउनै पर्ने, उहाँको राजीनामा असम्भव भनेर त्यसको प्रधानमन्त्रीले भन्ने र सदन खुलाउनुको लागि विपक्षीहरूसँग टसमसको विषय र राजसभाले चाहिँ पाँच बुँदे प्रस्ताव पनि पेश गरेको थियो। त्यो 5 बुँदाको प्रस्तावमा हामीले छलफल नै गर्दैनौँ भनेर एमालेका सांसद योगेश भट्टराईले भन्दैछन्। भनेको राजसभालाई पनि नजरअन्दाज गरेको जस्तो पनि देखियो। यो संसदको गतिरोध जुन किसिमको चाहिँ बन्देज बनेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
भाइहरूले बुझ्नु भएको छ कि छैन, अरू विश्लेषकहरूले को मुखबाट पनि मैले सुनेको छैन। मैले हिजो आफ्नै च्यानलमा के भनेको थिएँ भने यो 8 वर्षको काण्ड रहेछ, यो आजको काण्ड होइन रहेछ।
हो हो।
8 वर्षभित्र 76,000 त भारतीय मात्रै त्रिभुवन एयरपोर्टबाट गएको छ, 76,000, सुन्नुहोस् अघि। र यी 3 टाउके 8 वर्षमा पालो पालो प्रधानमन्त्री भएका रहेछ। भनेको मतलब यी तिनैजनालाई थाहा थियो कि यो चिज भइराखेको छ, यिनीहरूको नलेजमा थियो, यिनीहरूले त्यसलाई रोकेनन्। भनेको मतलब यिनीहरूको सहमति थियो। यो रमेश लेखकलाई बचाउन खोजेको होइन, यहाँ कुनै किसिमको इन्डिपेन्डेन्ट स्वतन्त्र आयोग गठन गरेर यसमा छानबिन भयो भने यो गराउनेको दोष यो 3 टाउकेलाई लाग्छ। यो शेरबहादुरलाई बचाउन खोजेको, ओलीलाई, प्रचण्ड, तिनटै त प्राइम मिनिस्टर छ,
भनेपछि भिजिट भिसा प्रकरणमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष र एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री पनि सहभागी छन्।
उनीहरूकै नेतृत्वमा भएको छ नि। जुन सरकारमा भ्रष्टाचार हुन्छ त्यसको प्राइम मिनिस्टरले जिम्मा लिनुपर्छ कि पर्दैन? यो भ्रष्टाचार, यो मानव तस्करी तिनटै प्रधानमन्त्रीको पालोमा भएको रहेछ। एउटाले त रोक्नु पर्थ्यो होला नि, तिनटैको सहमति छ, तिनटैको भागभन्डा छ, त्यो कुरा त क्लियर छ। अहिले अप्ठ्यारो के परेको छ भने यसमा अन्तर्राष्ट्रिय नजर छ यसमा, किनभने भारतीयहरू गएका छन्।
हजुर।
कहाँ गएका छन्? मिडल इस्ट गएका छन्, श्रीलङ्का गएका छन्, त्यो त आइसकेको छ हेर्नुहोस् अघि, मलेसिया गएका छन्।
हो।
यी देशहरूमा भारतीयहरूलाई कुनै बन्देज छैन। हेर्नुहोस्, ती जतिजना 76,000 जुन भारतीयहरू यो त्रिभुवन एयरपोर्टबाट गए, तिनीहरूले लाखौँ रुपियाँ नतिरिकन गएका छैनन्। नेपालीले 50,000मा गयो होला, हो कि होइन? विदेशीलाई त बेसी हुन्छ। तपाईँ अहिले कुनै पनि इन्टरनल प्लेनमा चढ्नुभयो भने विदेशीलाई भाडा र नेपालीको भाडामा फरक छ। हाम्रै कुनै प्लेन चढ्नुभयो भने पनि त विदेशीलाई पक्कै बेसी दिएको छ।
हो।
यहाँ अगर 3 लाख रुपियाँ दिएको छ भने 3 दिन यहाँ बसेको छ सेटिङ गर्नको लागि। 3 दिन बस्दाखेरि केही नभए पनि 50,000 रुपियाँ खर्च गरेको छ। त्यसको मतलब त्यो पैसा हुने मान्छे हो। पैसा हुने मान्छे त्यसले भारतले केले रोकेको छ ल भन्नुहोस् त? मिडल इस्ट जानलाई, श्रीलङ्का जानलाई, के अरे मलेसिया जानलाई कसैले पनि रोक्दैन। पैसा हुने र सही मान्छेलाई भनेको मतलब तिनीहरू के आतङ्कवादी हुन् कि भारतमा वान्टेड हुन् कि तिनीहरू बिचौलिया र स्मगलर हुन्?
हजुर भनेज्यू, यतातिर यस्तो विषय आएको छ, भिजिट भिसा प्रकरणमा देशको गृहमन्त्री जोडिएको र पूर्व गृहमन्त्रीहरू, अब तपाईँले त भन्नुभएको छ ती तीन नेताहरू, शीर्ष नेताहरू, काङ्ग्रेसका सभापति, एमाले अध्यक्ष, माओवादी अध्यक्ष पनि जोडिएका छन् भनेर। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हामीले निर्यात गर्न केही पनि गर्न सकेका छैनौँ, मान्छे मात्रै निर्यात गर्न सकेका छौँ भनेर खुलेआम भन्नुभएको छ। यता यस्तो विषय आएको छ, अमेरिकाबाट बोरा बोकेर नेपालीहरू डिपोर्ट भएर घर फर्केका छन्। के हो देशको चाहिँ अहिलेको अवस्था के हो भन्नुहोस् त, हामी कहाँ रहेछौँ?
तपाईँ एउटा कुरा भन्नुहोस् महेश भाइ, होइन बोरामा सामान बोकेर आउने मान्छेले त्यहाँ बोरा त्यहाँबाट त्यो हालतमा फर्किनको लागि कति खर्च गरेको होला? 50 लाखभन्दा त कम खर्च पक्कै गरेको छैन, हो कि होइन? या 1 करोडको हाराहारी यो त बाहिर छ्यापछ्याप्ती तपाईँहरूले नै भनिराख्नु भएको छ, हो कि होइन?
हो हो
त बिचराहरूलाई त्यहाँबाट आफ्नो सामान पनि ल्याउन दिएन ल भन्नुहोस् के हालतमा पठाएको? जहाँसम्म शेरबहादुरजीको कुरा हो, उहाँले 5 पल्ट त प्राइम मिनिस्टर भइसक्नुभयो नि, अब छठौँ पल्टको लागि उहाँहरू रुँगेर बस्नु भएको।
हो हो किस्तीमा पाउने प्रधानमन्त्री कोर्दै हुनुहुन्छ उहाँ।
त्यो किस्तीमा चाहिँ त्यो प्रधानमन्त्रीभन्दा पद चाहिँ त्यो कुर्सी त किस्तीमा अट्दैन महेश भाइ, त्यो चाहिँ ओलीजीले कि त शेरबहादुरलाई डराएर बसाल्नुपर्छ कि आफ्नो टाउकोमा बोकेर लानुपर्छ। किस्तीमा त कुर्सी अट्दैन होला नि त।
तर त्यही भन्नुभएको छ त प्रधानमन्त्रीज्यूले, म काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 6 महिनापछि किस्तीमा प्रधानमन्त्री हस्तान्तरण गर्छु भनेर केही समय अगाडि भन्नुभयो।
तपाईँलाई आफ्नो छोरा तपाईँसँग झगडा गर्न थाल्यो भने तपाईँ के गर्नुहुन्छ? होइन, नचाहिने चिज माग्न थाल्यो, तपाईँलाई दिने मन छैन भने 10तिरबाट तँलाई भोलि दिन्छु बाउ, आज चाहिँ नकरा न भनेर तपाईँ फकाउनुहुन्छ कि फकाउनुहुन्न? उहाँलाई जुन चिज दिनु नै छैन त्यही चिज त उहाँ बारम्बार भनिराख्नु भएको छ नि। मैले योभन्दा पहिलेको कुरामा अलिकता म सिध्याउँ महेश भाइ, यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिमिनल्सहरूको, अपराधीहरूको ट्रान्जिट पोइन्ट भयो भन्ने कुरा चाहिँ अब प्रमाणित भइसक्यो।
हुन्छ। हजुर।
त्यसकारण अगर नेपाल सरकारले कुनै किसिमको पनि छानबिन आयोग गर्यो भनेदेखि त्यसले यी 3जनालाई जेल हाल्न कर लाग्छ।
हजुर।
मैले तपाईँहरूलाई पहिलेको इन्टरभ्यू पनि भनेको छु कि यो जुन कवच थियो त्यो कवच राजनीति, भू राजनीतिले उतारिदिएको छ।
हो हो।
माधव नेपाललाई त क्याबिनेट डिसिजनको विपरीत समातेको हो नि, मुद्दा दायर गरेको हो नि। अग्नि सापकोटालाई पनि क्याबिनेट डिसिजनको विपरीत सर्वोच्चले खोलिदिएको हो नि त। भनेपछि यो चिज आज नहोला भोलि होला, तर अन्तर्राष्ट्रिय दबावले सर्वोच्चले त्यो भन्न कर लाग्छ।
हजुर।
मलाई के लाग्दैछ भने अहिले यो 18 गतेसम्म तन्काउनु, हिजोको जुन निर्णयलाई तन्काउनुको पछाडि त्यो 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 म भन्दैछु नि, जुन अहिले विदेशी प्रभाव छ सबैको, भारतको मात्रै होइन, चाइना अमेरिका सबैको प्रभाव के छ भने यहाँबाट यी भ्रष्टाचारी र आतङ्कवादीहरूलाई प्रश्रय दिने व्यवस्था फ्याल्नु छ, यी तीन टाउकेलाई फ्याल्नु छ।
यो चाहिँ के हो खास यत्रो लामो समय यो समय? त्यही कारण हो त संवैधानिक नियुक्ति मुद्दाको फैसला असार 18 मा गर्ने कुरा यति पछाडि धकेलिएको।
त्यसैले त नभए त्यो लेख्नलाई कालोलाई कालो भन्न, सेतोलाई सेतो भन्न त एकै मिनटभन्दा बेसी लाग्दैन होला नि त, के लाग्छ? यो के हो भने चाहिँ नि 18 गतेभित्र यो तीन टाउकेलाई के के चिज नष्ट गर्नु छ त्यो नष्ट गरेर त्यही अनुरूपको यिनीहरूले भर्डिक्ट निर्णय लेखाउन खोजेको हो।
हजुर।
तर त्यो लेखाएर नलेखाए पनि अहिलेको टेक्नोलोजी तपाईँले सत्य लुकाउन सक्नुहुन्न। त्यो त म बारम्बार भनिरहेको छु। त्यसैले त शेरबहादुरले भन्नु पर्यो नि, उहाँकै श्रीमती अहिलेको परराष्ट्र मन्त्रीले हामी के अरे फ्री भिसा दिलाउँछौँ भनेर चाहिँ चुनावमा भोट मागेको हो कि होइन?
हो हो
हेलिकप्टर चढेर नआउनेलाई भोट नदिनुहोस् भनेको हो कि होइन? त्यो र आजको दिन करिब 2.5 वर्ष भयो त्यो भनेको हो कि होइन?
हो हो हो
2.5 वर्षको दरमियानमा सबै चिज खुल्दो रहेछ कि रहन्छ, सबै नाङ्गे भए नि त। यहाँ 12 दिन दिल्लीमा बस्दाखेरि एउटा मुसोले पनि भेट्दैन, मुसोले पनि भेट्दैन, हो कि होइन?
हो
उहाँको राखी भाइ कि दाजु जेसुकै होस् त्यसले पनि भेट्दैन।
हो हो विजय चौथोवालाई।
अनि बुझ्नु नि कुरा, यिनीहरूको तपाईँहरूको यो क्यामेरा छ जे छ हेर्नुहोस्, यिनीहरूको दुश्मन यो क्यामेरा हो। त्यो दुश्मनको रूपमा, प्रतीकको रूपमा अहिले हाम्रो पाठक भाइलाई समातेको हो। त्यो पनि उल्टै यिनीहरूलाई फायर हुन्छ। त्यो चिज त तपाईँहरू कभर गरिराख्नु भएको छ,
हो, तर पत्रकारहरूलाई निशाना बनाउन थालिसक्यो नि राज्यले त, हेर्नुहोस्।
तपाईँहरू नै हो नि दुश्मन। यो व्यवस्थाको दुश्मन को हो? नभए त्यो मकै पोल्ने बहिनीले कसरी थाहा पाउँछ? त्यो गिट्टी कुट्ने भाइले कसरी थाहा पाउँछ? त्यो डोको बोक्ने भाइले कसरी थाहा पाउँछ? यो जुन बाहिर गएर तपाईँलाई रेमिटेन्स पठाउनेलाई यो सबै सरकारको दोष हो भनेर कसरी पताउँछ? तपाईँहरू नै हो नि। तपाईँहरूको क्यामेरा फुटाउन सकेका छैन, त्यस कारणले जसले जसले पर्सनल एट्याक गरेको छ त्यसलाई समातेको छ।
हजुर।
त्यो मात्रै होइन, तपाईँ हेर्दै जानुहोस्, अगर हाम्रो के भूषण दाहाल अरे दिलभूषण पाठक भाइ अगर छुटेनन् भने र उसलाई यो कानुन अनुसार अगर कुनै दण्ड दिए या थुनाएर राख्यो भने अमेरिकाले भनेको छ नि, सोसियल मिडियामा कुनै किसिमको अङ्कुश लगायो भने त्यो अङ्कुश लगाउने सबैलाई ब्ल्याक लिस्टेड गरिदिन्छु भनेर भनेको छ कि छैन?
दिलभूषण पाठक। हो हो
अन्त ओलीजी त परिगर्नु, हामीले खोजेको पनि त्यही हो नि त, नेपालले खोजेको त्यो हो, अमेरिकाले ब्ल्याक लिस्टेड गरिदियो भन्दाखेरि एकपल्ट फ्रड र के अरे करप्ट भनेपछि यहाँ सबै नाङ्गा भए, कस्ता कस्ता मान्छे नाङ्गा भए, यिनीहरूलाई ब्ल्याक लिस्टेड गरिदियो भनेदेखि नेपाल आर्मीले पनि यिनीहरूलाई सुरक्षा दिन नैतिक आधार गुमाउँछ।
हो हजुर। अब माओवादी अध्यक्ष प्रचण्डले आज के भन्नुभएको छ भने माओवादी भन्ने पार्टी चाहिँ काङ्ग्रेस र एमाले जस्तो बिचौलियाको पक्षमा काम गर्ने पार्टी होइन भनेर उहाँले भन्न सुहाउँछ कि सुहाउँदैन? के भन्नुभएको छ प्रचण्डले?
सुन्नुहोस् न, यो के हुन्छ भने तिनटाको लागि एउटाले बोल्छ क्या, बुझ्नु हो कि बुझ्नु भएन? शेरबहादुरले जुन बोल्छन् त्यो ओली र प्रचण्डको लागि पनि हो, प्रचण्डले जे बोल्छन् त्यो शेरबहादुर र ओलीको लागि पनि हो। किनभने जसले जे भन्दाखेरि अलिकति असर पर्छ कि भनेपछि त्यो बोल्न लाउँछन्। तपाईँ यो कहिले पनि यो दिल मनबाट हटाउनुहोस् कि ओलीले बोल्दाखेरि प्रचण्डलाई गाली गरेको होइन, शेरबहादुरलाई गाली गरेको होइन, उसले शेरबहादुर र प्रचण्डलाई बचाएको हो। एउटा मान्छेको तिनवटा टाउको भयो भने एउटा टाउको काटियो भनेदेखि दुईवटा टाउकोले त बाँच्दैन होला नि त। त्यो यिनीहरूलाई राम्ररी थाहा छ। यिनीहरू साइमिस ट्रिप्लेट हो, ट्विन भनौँ भने दुईवटा हुन्छ, ट्रिप्लेट भनेको तिनवटा हुन्छ। तिन टाउके एउटा जिउ भएको हो। त्यसमा तपाईँले जति बार गर्नुहुन्छ, तपाईँले ओलीलाई हान्दाखेरि शेरबहादुरलाई दुख्छ, प्रचण्डलाई दुख्छ, त्यसकारण यिनीहरू एक हो। त्यो बोल्दाखेरिकोमा केही फरक पर्दैन। सबै जसले शेरबहादुरलाई चलाएको छ त्यसले प्रचण्डलाई चलाएको छ, जसलाई ओलीले चलाएको छ, यी तिनटालाई चलाउने तिनै हुन्। अनि त्यो भन्नु र नभन्नुसँग के मतलब हो?
यो माओवादी अध्यक्ष प्रचण्डको बोल्ने शैली, उहाँको पछिल्लो क्रियाकलापलाई लिएर पनि धेरै किसिमका बहसहरू सिर्जना भएका छन्। उहाँले मध्य पहाडी लोकमार्ग अभियान चलाउनु भयो, विभिन्न जिल्ला पुग्नुभयो, केराको चाहिँ थालमा उहाँले खाना खानुभयो, विभिन्न परिकार खानुभयो, विभिन्न ठाउँमा जानुभयो, केराको पातमा खाना खानुभयो, मुस्ताङ पुगेर तातो पानीमा डुबुल्की मारेको तस्बिर पनि सामाजिक सञ्जालमा हामी हेर्दैछौँ।
केराको पात भन्नुहोस् न, केराको पनि कहीँ थाल हुन्छ?
यसलाई कसरी हेर्न सकिन्छ? यो के प्रचण्डको चाहिँ म दैलेख भन्नुहुन्छ, दैलेख जानुभयो भने
त्यो बाहेक यिनीहरूसँग होइन, त्यो बाहेक गर्ने काम के छ यिनीहरूसँग? यिनीहरूलाई जुन शक्तिले नचाएको छ त्यसलाई देशको लागि काम गर्न दिँदैन, जनताको दुःख हरण गर्न दिँदैन। यिनीहरू त अर्काको लागि काम गर्ने हुन्। त्यो त सबैले भनिसक्यो, ट्रम्पले भनिसक्यो, मोदीले भनिसक्यो, सीले भनिसक्यो। यी तिनजना बाहेक कोही अर्को आयो भने तपाईँहरू सोच्नुहोस् कि केही भू राजनीति अलिकता हाम्रो पक्षमा छ कि भन्ने कुरा।
हजुर।
अहिले हेर्नुहोस्, ट्रम्पले अमेरिकाले नेपालबाट चाइना र भारतलाई भिडाउन सकिँदैन भनेर अहिले पाकिस्तानलाई $8 बिलियन वर्ल्ड ब्याङ्कहरू, आइएमएफबाट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लोन दिलाइदिएको छ। अब उसले त पाकिस्तानले समातिसक्यो, हामी नेपाली यी तिनजना फटा हुन् भनेर उसले त नेपाललाई छोडिदिइसक्यो नि। यी तिनजना फटा हुन् भनेर सीले उसलाई स्वागत गर्यो कि गरेन विद्याजीलाई?
हो।
प्रचण्डजी चाहिँ यो तिनवटा टाउको मध्येमा जोकर हो, त्यो जोकरले जे बोले पनि हाँसिदिनुपर्छ, हो कि होइन? जोकरको काम त हँसाउनु मात्रै हो नि त। त्यो काम चाहिँ प्रचण्डजीले गर्नुहुन्छ।
तपाईँले विद्यादेवी भण्डारीको कुरा निकाल्नुभयो बस्नेज्यू। विद्यादेवी भण्डारीको विषयमा एमालेकै नेताहरूले पनि मुख खोल्न थालेका छन्। आज मात्रै शेरधन राईले भन्नुभएको छ कि विद्या भण्डारीले एमालेको अध्यक्ष हुन्छु भन्नुभएको छैन, अनेक अनुमानले पार्टीमा अन्यलता मात्रै छाएको छ भन्ने विषय एकातिर छ भने अर्कोतिर जबरजस्त चाहिँ एमालेभित्र विद्या भण्डारीको सक्रियताको विषय पनि एमाले अध्यक्षको लागि एमाले पार्टीभित्र खैला बैलाको अवस्था पनि यो अवस्थाले सिर्जना गरेको छ। उहाँको यो सक्रियतालाई कुन रूपमा हेर्न सकिन्छ?
हेर्नुहोस्, फलामले फलामलाई काट्छ, हो कि होइन? तपाईँ हामीले जतिसुकै विरोध गरे पनि ओलीजीलाई हामी तातो साह्रो केही गर्न सक्दैनौँ। अब विद्या भण्डारीजी आउनु भएको छ, उहाँ पनि एमाले नै हुनुहुन्छ, उहाँको श्रीमान ओलीभन्दा ठुलो नेता हो, हो कि होइन?
हो। हो।
त्यो लिगेसी छ उहाँसँग, उहाँसँग यस्तो बदनामी पनि छैन है। एक दुईपल्ट मन्त्री हुनुभयो क्यारे होइन, त्यो उहाँ कन्ट्रोभर्सीमा पनि हुनुहुन्न।
हो।
अहिले कम्युनिस्टहरू फुटेको बेलामा एउटा निष्पक्ष टाइपको एउटा व्यक्ति अगाडि सारिदिएको हो। केही
त्यसमा चीनको पनि महत्त्वपूर्ण भूमिका छ हो।
छ नि, किन छैन? भू राजनीतिको छ नि। किनभने यी तिनटाको अब जरुरत छैन, खालि फ्याल्न मात्रै बाँकी। तपाईँको घरमा अघि कुनै चिज सड्यो भनेदेखि तपाईँ त्यो सडकमा फ्याल्नु भने पल्लो घरकोले तपाईँलाई गाली गर्छ कि गर्दैन? तपाईँले के खोज्नुहुन्छ भने कि त रातको अँध्यारामा तपाईँ लगेर एक ठाउँमा फ्यालिदिनुहुन्छ, कि त एउटा भाँडो लिएर आएर गाडीमा हालेर फोहोर फ्याल्ने ठाउँमा गर्नुहुन्छ, हो कि होइन? त्यो समय आउँदैछ, यिनीहरूलाई फ्याल्न बाँकी छ। हेर्नुहोस्, जसरी ओलीजीभित्रलाई हटाउन, डिस्प्लेस गर्न के अरे विद्याजी अगाडि सार्नु भएको छ, कङ्ग्रेसमा त अब खुल्लम खुल्ला भइसक्यो नि त, भयो कि भएन? अनि त्यो लोहाले लोहा काट्छ भनेको जस्तो कङ्ग्रेसलाई शेरबहादुरलाई सिद्ध्याउन कङ्ग्रेसले मात्रै सक्छ, ओलीलाई सिद्ध्याउन एमाले मात्रै सक्छ। हेर्नुहोस्, त्यो चिज हो। यी दुइटालाई सिद्ध्याइसकेपछि, हिरो र हिरोइन सिद्धिसकेपछि जोकरको के काम? के काम छ? प्रचण्ड त बिचको जोकर मात्रै त हो नि।
माओवादीभित्र पनि प्रचण्डलाई सिद्ध्याउन धेरै नेताहरू सक्रिय भएका छन्। अब जनार्दन शर्माको नाम आएको छ। अध्यक्ष प्रचण्डको नेतृत्व पनि र काङ्ग्रेसभित्र सभापति, काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि पाखा लगाउनको लागि शेखर कोइराला पनि जबरजस्त रूपमा चाहिँ आउने सम्भावना छ। र काङ्ग्रेसको त अब महाधिवेशन आउने अगाडिदेखि नै दौडधुप चियापान पनि भइराखेको छ। काङ्ग्रेसभित्र माओवादीभित्र पनि नेतृत्व परिवर्तन हुने सम्भावना कति आउँदो महाधिवेशनमा?
हेर्नुहोस्, यी तिन टाउकेलाई नहटाइकन देशले निकास पाउँदैन। यसले भू राजनीतिमा यसले स्थान पनि पाउँदैन, स्थान पनि पाउँदैन।
भारत र चीनले यिनीहरूलाई स्थान दिएको छैन, हो कि होइन? त्यसो भएको हुनाले यिनीहरूलाई नहटाइकन देशको कल्याणै छैन। अब कसले हटाउने कसो हो, त्यो चिज के हुन्छ भने जुन दिन तपाईँ हेर्दै जानुहोस्, जुन दिन कङ्ग्रेसका विरोधी खेमा या इतर पक्ष भन्छन् उनीहरू, जुन दिन एमालेको विरोधी खेमाहरू एक ठाउँमा आउँछन्, त्यसपछि शेरबहादुर र ओलीजी एक्लै पर्छन् अनि एउटा राष्ट्रिय सरकार बन्छ।
तर हटाउने कसरी?
तपाईँ हेर्दै जानुहोस्, यो राष्ट्रिय सरकारको तिर देश अगाडि बढिसक्यो। यिनीहरू युवा युवा मिल्छन्। अहिले तपाईँ के अरे पूर्णबहादुर खड्काले कुरा गरेको सुन्नुहुन्छ, श्याम घिमिरेले कुरा गरेको सुन्नुहुन्छ, तपाईँले त्यहाँ आर्जुजीको नाम सुन्नुहुन्छ।
हो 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 अनि फरक फरक दृष्टिकोण छ। अब शङ्कर भण्डारी काङ्ग्रेसका सांसदले त हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ, राज संस्थाको विषयमा पनि उहाँको अलिकति झुकाव जस्तो देखिन्छ। काङ्ग्रेसभित्र पनि अलिकति फरक विचार फरक धारणा भएका धेरै नेतृत्वहरू धेरै गुटहरू देखिए नि बस्ने, यो चाहिँ के हो?
सुन्नुहोस् न, कङ्ग्रेसभित्र के छ भने त्यो मास बेस्ड पार्टी हो। त्यसले जनतालाई बिर्सियो भनेदेखि त्यो पार्टीको औचित्य छैन। एमाले माओवादी भनेको क्याडर बेस हो, तिनीहरूले क्याडरमाथि विश्वास गर्छ। है, कङ्ग्रेसमा एउटा कुनै धारणाले गति लियो, जस्तो अहिले शङ्कर भण्डारीजीकै लिउँ न, त्यसले गति लिदियो भनेदेखि त राज संस्थावादीलाई त मिल्न कर लाग्यो नि कङ्ग्रेससँग।
हो हो
त्यस बेला कङ्ग्रेस सडकमा आउँछ, गर्न खोजेको त्यही नै हो अघि। तर यो आउनुभन्दा पहिले शेरबहादुरलाई ढाल्ने अस्त्रको रूपमा यो प्रयोग हुँदैछ, सनातनी राष्ट्र र राज संस्थाको कुरा।
हो हो
किनभने विरोध त शेरबहादुरजी गर्नुहुन्छ, प्रचण्डजी गर्नुहुन्छ, ओलीजी गर्नुहुन्छ। जुन दिन विद्या भण्डारीजीले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बचाउनुपर्छ, त्यो नै हाम्रो एकताको सूत्र हो भनिदिनु भयो या शेखरले भनिदियो भनेदेखि यहाँ यी तिनटालाई हटाएर अरू जति युवा छन् यिनीहरूलाई हटाउनु पर्ने, उनीहरूको पार्टीभित्रका जति शक्ति छन् उनीहरू एक हुन्छन् र त्यस बेलामा राष्ट्रिय एकता हुन्छ, त्यस बेलामा राष्ट्रिय सरकार बन्छ।
हजुर, सभापति चाहिँ काङ्ग्रेसको को हुन्छ भावी दिनमा? सम्भावना को छ? अब शेखर कोइरालासँगै शशाङ्क कोइराला पनि चियापानमा व्यस्त हुनुहुन्छ, सबैको आफ्नै दाबी छ, दौडधुप छ, महाधिवेशन बेलामा होला नहोला आफ्नो कुरा छ, तर अहिलेदेखि नै महाधिवेशनमा म भावी सभापतिको चाहिँ चर्चा र चियापान दौडधुप बाक्लिएको छ। सम्भावना कसको छ? बल्ली पल्ला भारी हुने सम्भावना?
एउटा अङ्ग्रेजीमा भनाइ छ, cross the bridge when you reach the bridge. क्या पुल नपुगिकन तपाईँ क्रस गर्न सक्नुहुन्न नि, हो कि होइन?
हो।
अहिले त्यो चुनावको कुरै छैन, छेउटुप्पो छैन, नजिक कतै छैन। तपाईँ किन सभापतिको कुरा गर्नुहुन्छ? शेरबहादुर हुन्जेलसम्म अर्को हुँदैन। शेरबहादुर सभापति हुनु छ भने शेरबहादुरलाई संसदीय दलको नेताबाट हटाउनुपर्छ। त्यो परिस्थितिले गर्छ। शेरबहादुरजी त्यहाँ टिक्नै सक्नुहुन्न। सायद त्यसको सुरुवात दिलभूषणजीबाट सुरु भएको छ, त्यो भाइबाट।
हजुर।
हेर्नुहोस्, अब यो उहाँले कोट्याइदिनु भयो, हो कि होइन? पानीको भाँडोमा एउटा प्वाल पारिदिनु भयो, बिस्तारै बिस्तारै त्यो पानी निक्लिँदै जान्छ, त्यहाँको सत्य तथ्य निक्लिन्छ। अब तपाईँ हेर्दै जानु, शेरबहादुरजीको कहाँ सम्पत्ति छ त्यो आउँछ, त्यसपछि आर्जुजीको सम्पत्ति कहाँ छ त्यो आउँछ, आउँछ नि।
त्यो आउँछ अब।
टङ्क राहाल छैनन् अमेरिकामा, उनले तपाईँहरूलाई त डाटा दिइराखेकै छन् नि त, तपाईँहरूले त्यसलाई 3 करोड नेपालीमा पुऱ्याइदिएकै छ नि त।
हो हो।
त्यो प्वाल ठुल्ठुलो हुँदै जान्छ। यो शेरबहादुरजी र आर्जुजीको डाउनफलको पहिलो कडी हो यो
दिलभूषण पाठकको पक्राउ पूर्जी जारी।
दिलभूषण पक्राउ पुर्जी। यसले शेरबहादुरजीको र आर्जुजीको राजनीति अन्त गर्नको लागि नै यसलाई प्रयोग हुन्छ। एक के अरे प्रचण्डजीको त कुरै छोडिदिनुहोस्, ओलीजीको चाहिँ विद्या भण्डारीजीको नाम मात्रै सुन्यो भने पनि उहाँको सातो जान थालिसक्यो।
हो
उहाँले कस्तो किसिमको प्रतिक्रिया दिनुभयो सुन्नुभयो होला नि त।
हो।
कसैको मुख उज्यालो देख्नुहुन्छ?
न शेरबहादुरको उज्यालो देख्नुहुन्छ, न प्रचण्डको उज्यालो देख्नुहुन्छ, न ओलीको उज्यालो देख्नुहुन्छ।
हो हो
यो त सबै चिज के छ भनेदेखि अहिले तपाईँले कालो बादल आयो भने, अहिले त बर्सातको सिजन छ नि त, तपाईँ के गर्नुहुन्छ, घरबाट निक्लिनुभन्दा पहिले छाता ले भन्नुहुन्छ आफ्नो श्रीमतीलाई, भन्नुहुन्छ कि भन्नु न, नभए त तपाईँ त भिजिहाल्नुहुन्छ।
हो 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 हो
आज कालो बादल मण्डराइसक्यो यिनीहरूको टाउको माथि, यिनीहरूलाई थाहा छ यो हामी माथि नै बर्सिने हो, त्यो यिनीहरू त्यसबाट भागेर भाग्न सक्दैन।
हजुर। अब बालेन शाहको पनि चर्चा हुन्छ बस्नेछु। बालेन शाह एक्लिँदै गएका हुन् कि भन्ने चर्चाका बिचमा अहिले बालेन र सुनिता बीच पानी बार बारको अवस्था भन्ने समाचार थियो केही समय अगाडि। अहिले फेरि बालेन र सुनिता बीचको संवादहीनता तोडियो, कार्यपालिका बैठक र नगरसभाको बैठक डाक्ने सहमति भएको कुरा पनि आएको छ। यसलाई कसरी हेर्ने?
त्यो राम्रो हो नि, दुईटा युवा मिल्नुपर्छ। बल्ल बुझे ओलीको चक्करमा पऱ्यो भने सबै डुब्छन् भन्ने थाहा छ। बुढाको चक्करमा नपर्नु, बुढाको अर्थी मात्रै लिनु, काम त आफैले गर्नुपर्छ नि त, हो कि होइन?
भनेपछि सुनिता डङ्गोल एमाले भित्रको बन्धनमा बाँधिन्।
यो विद्या भण्डारी फ्याक्टर पनि होला, विद्या भण्डारी फ्याक्टर। यसको मतलब तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने, जसरी के अरे हाम्रो पाठक भाइको नाम कारणले, दिलभूषण पाठकको कारणले आर्जुजी र प्रचण्ड के अरे देउवाजीको अन्त हुन्छ राजनीति, यो विद्या भण्डारीजीको नामले नै युवाहरूले एमालेलाई एमाले नभनौँ ओलीलाई छोड्छन्।
दिलभूषण पाठकको कारण।
यी दुईवटा मरेपछि त, सिद्धिएपछि, हटेपछि त त्यो जोकरको के काम?
भनेपछि सुनिता डङ्गोल पनि विद्या भण्डारीको लाइनमा त्यो गुटमा गएर यता बालेन शाहसँग सहमति गर्नुभएको भनेर बुझौँ।
तपाईँहरूसँग आएको उनी बुढोसँगलाई साथ दिएका थिइन्, हो कि होइन? ओलीलाई हो कि अब तपाईँहरूलाई साथ दिएको हो। उनी पनि त युवै छिन् नि त, हो कि होइन?
हो।
आफ्नो जुन एज ग्रुप छ, हो कि जुन जेनेरेसन छ, त्यो जेनेरेसनबाट तपाईँ बाहिर त निक्लिन सक्नुहुन्न नि। हाम्रो जेनेरेसन त एक दिन बिलाएर जान्छ, हाम्रो भर परेर हुन्छ। यो चेन्जको सङ्केत हो।
हजुर।
युवाहरू शक्ति जाग्दैछ। तपाईँहरू जुन दिन राम्ररी जाग्नुहुन्छ नि, म त तपाईँहरूलाई सल्लाह दिन्छु, जतिवटा क्यामेरा छन् एक दिन आउनुहोस्, म तपाईँहरूको त्यो चिया पानको म बन्दोबस्त गरिदिन्छु, हगि त्यहाँ तपाईँहरू आफ्नो कुरा राख्नुहोस्, राष्ट्रलाई कसरी एक सूत्रमा बाँध्नुपर्छ त्यो तपाईँहरू भन्नुहोस्, ताली पिट्नेमा म हुन्छु।
हो।
तपाईँहरूले कुनै ठाउँमा गलत बोल्नुभयो भने म त्यसलाई सुधार्नपट्टि लागिदिन्छु, मेरो समर्थन तपाईँहरूलाई छ।
हजुर। अब अन्त्यमा छौँ हामी बस्नेछु। अन्त्यमा चाहिँ राजावादीको आन्दोलन के होला, अब यत्तिकै सेलाउने हो कि उहाँहरूको आफआफ्नै दाउपेचले, आफआफ्नै घमण्डले, आफआफ्नै कुराहरूले यो राजावादीको आन्दोलन अब तुइयो भनेर भन्नेहरू पनि छन्। अब के होला, यो आन्दोलन सेलाएकै हो त वास्तवमा?
सुन्नुहोस् न, कुनै व्यक्ति कुनै ग्रुपको लागि आन्दोलन कहिले पनि सफल हुँदैन। तपाईँले 46 सालको आन्दोलन के गिरिजा प्रसाद, गिरिजा कोइरालाजीको लागि, गणेश मानजीको लागि भएको हो? त्यो त प्रजातन्त्रको लागि भएको हो नि त। 62 सालको आन्दोलन के को लागि भएको हो? त्यो गणतन्त्रको लागि भएको हो नि, राजाले कब्जा गरेको शासनको विरुद्धमा भएको हो। यहाँ तपाईँ व्यक्तिको लागि तपाईँ आन्दोलन गर्नुहुन्छ भने राजावादीले त पायो अरे, ल शासन पायो अरे। यहाँ माओवादीले पाउँदा, कङ्ग्रेसले पाउँदा, एमाले पाउँदाखेरि त केही नापेको छैन भने राजावादीले शासन पाएर के चाहिँ नाप्छ? 3 वर्ष त गरेर देखाएकै हो नि राजा ज्ञानेन्द्रले, हो कि होइन?
हो।
त्यो त हामीले भोगेकै छौँ नि त। कुनै ग्रुपको लागि होइन, समस्त देशको लागि। देश भनेको के हो? यो भूगोल, यसलाई टुक्राउनु भएन। देश भनेको के? यहाँको जनता, त्यो जनता भनेको के? यहाँको सभ्यता, यहाँको आस्था, यहाँको संस्कार, यहाँको कल्चर, हो कि होइन, संस्कृति, त्यो हो नि जनताको गुण त। त्यसैले नै बाँध्दछ। तपाईँसँग मैले राम्रो संस्कार, राम्रो संस्कृति प्रकट गरिनँ भने तपाईँले मलाई कुट्छ नि।
हो कि होइन? त्यो तपाईँ र मेरो मिल्नुपर्ने कुरा के हुन्छ भने तपाईँले मलाई रिस्पेक्ट गर्नुहुन्छ, आदर गर्नुहुन्छ भने मैले पनि तपाईँलाई माया गर्छु र तपाईँ पनि महेश भाइ तपाईँ म बराबर हो, मभन्दा बलियो हो, तपाईँ नै अगाडि बढ्नुहोस् न भनेर मैले भन्न सक्नुपर्छ। तपाईँले पनि ठिक हो दाइ, तपाईँको सल्लाह हामी मान्छौँ, सहयोग गर्छौँ, तपाईँ आराम गर्नुहोस्, तपाईँलाई हामी केयरटेक गर्छौँ भनेर भन्ने कर्तव्य तपाईँको हो नि।
हो।
तपाईँले त बुढो जतासुकै जा, म चाहिँ आफ्नो खुसी गएँ भन्नुभयो भनेदेखि म पनि तपाईँलाई माया मार्छु नि त। त्यो संस्कार, त्यो सभ्यता, त्यो कल्चर, त्यो परम्परा कायम गर्नुको बदलामा तपाईँ त्यही परम्परामा राजावादी एउटा ग्रुपले त्यो गर्न सक्छ? त्यो त राज संस्थाले मात्रै गर्छ नि, व्यक्तिले गर्न सक्दैन, त्यो गुटले गर्न सक्दैन। त्यो राज संस्था यति ठुलो हुनु पर्यो जसले 3 करोड नेपालीलाई अटाउन सक्नु पर्यो, यो भूक्षेत्र अटाउन सक्नु पर्यो। त्यति मात्रै होइन, भू राजनीतिलाई बुझ्न सक्नु पर्यो, भू राजनीति अनुसार आफ्नो देश चलाउन सक्नु पर्यो, त्यो अनुसार आफ्नो जनतालाई विकास गराउन सक्नु पर्यो। भू राजनीतिसँग टक्कर गरेर तपाईँ आफ्नो देश बचाउन सक्नुहुन्छ? राजा पृथ्वीनारायण शाहले लडाइँ गरेर मात्रै बचाएको होइन नि यो देश त, कूटनीतिक सम्बन्ध राम्रो राखेर गरेको हो, जनतालाई त्यसबाट सचेत गराएर राखेको हो, जनतालाई मिलाएर राखेको हुनाले देश बाँचेको हो।
अब अन्त्यमा तपाईँको आज जन्मदिन, यहाँलाई श्याम बस्नेतज्यू जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको जुन जोस ऊर्जा छ नि यो उमेरमा पनि राष्ट्रिय सवाल भन्ने कार्यक्रम अगाडि बढाउनु भएको छ, सम्पूर्ण मिडियाहरूलाई किसिमको चाहिँ सन्देश, आम नेपाली जनताहरूलाई देशको परिस्थितिको विषयमा जुन जानकारीहरूले दिनुभएको छ, यहाँको यो ऊर्जा कायमै रहोस्। जन्मदिनको धेरै धेरै शुभकामना सर, आगामी दिन अझ उज्जवल रहोस् यहाँको।
त्यसको लागि धन्यवाद। अघि मलाई आफ्नो जन्मदिनको खुसी छैन, मलाई अफसोस चाहिँ के छ भने तपाईँहरूसँगको सम्पर्कको दिन घट्दैछ। मैले चाहेको एउटै के हो भनेदेखि तपाईँहरूमा जुन शक्ति छ, तपाईँ यति बलियो हुनुहुन्छ भनेर मैले देखाउन चाहिदिएको हो। जुन दिन तपाईँहरूले त्यो बुझ्नुहुन्छ र देशमा चाहिँ एकता ल्याउनुहुन्छ, तपाईँहरूले देश बचाउने हो, हामीले देश बचाउने होइन। न राजाले बचाउने हो, न कङ्ग्रेसले बचाउने हो, न ओलीले बचाउने होइन। एउटा जेनेरेसनले देशलाई बचाउँछ, जेनेरेसन नमार्नुहोस्।
हस्, फेरि शुभकामना सर जन्मदिनको।
धन्यवाद।
धन्यवाद सर।